बच्चाहरू। यो क्यानाडाको लोकप्रिय हाँस हो, जसलाई क्यानाडा गिस भनिन्छ। उनीहरूको बच्चाहरू, नयाँ बच्चाहरू यता छन् भने उतातिर अलि अगाडि बच्चा कोरेलीका बच्चाहरू त्यहाँ छन्। यो हाँस केही आक्रामक पनि हुने गर्छ, लखट्ने गर्छ कतिपय बेलामा। आज चाहिँ अलि मसँग अलिकति सजिलो महसुस गरिरहेछन्, खै किन हो। तैपनि त्यो टाउको हल्लाउनुको अर्थ चाहिँ नि त्यो एक किसिमको चाहिँ प्रतिवाद गरेको हो। टाउको त्यसरी हल्लाउनुको अर्थ चाहिँ किनभने बच्चाहरूसँगै छन्, निश्चय पनि बच्चासँगै हुँदाखेरि जुनसुकै प्राणीका पनि माउहरू एकदमै प्रतिवाद गर्न थालिहाल्छन्।